नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूलाई कम्पनीको प्रकृति अनुसार विभिन्न 12वटा उपसमूहमा विभाजन गरेको छ। आज म ती 12 उपसमूहमध्ये हरेक सेक्टरको लिडर कम्पनी अर्थात् हालै प्रकाशित पछिल्लो वित्तीय विवरणको आधारमा सबैभन्दा बढी लाभांश वितरण गर्न सक्ने नम्बर 1 कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु, जसको कारण तपाईलाई हरेक सेक्टरको टप 1 कम्पनी रोज्न सजिलो हुनेछ। ती कम्पनीहरूले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। यी कम्पनीहरूले विगतमा वितरण गरेको लाभांश र हालको वित्तीय सूचकको आधारमा हरेक सेक्टरको अब्बल कम्पनीको बारेमा जानकारी दिनेछु। सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। यस सेक्टर अन्तर्गत नेपालमा सञ्चालित क वर्गको वाणिज्य ब्याङ्कहरूमध्ये सबैभन्दा अब्बल ब्याङ्क रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेड। यस ब्याङ्कको हालको चुक्ता पुँजी 12 अर्ब 94 करोड 46 लाख 93 हजार 982 रुपियाँ रहेको छ। यस ब्याङ्कले गत आर्थिक वर्षको तुलनामा 32.9% नाफा वृद्धि गर्न सफल भएको छ। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 37 रुपियाँ 99 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 247 रुपियाँ 39 पैसा रहेको छ भने यस एभरेस्ट ब्याङ्कको रिटर्न अन इक्विटी ROE 16.44% रहेको छ। त्यस्तै यसको पी रेसियो 19.64 गुणा रहेको छ भने यस एभरेस्ट ब्याङ्कको खराब कर्जाको अनुपात NPL 0.38% रहेको छ। यस ब्याङ्कको खराब कर्जाको अनुपात NPL यस सेक्टरकै सबैभन्दा कम रहेको छ। यस ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 38.27% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ, जुन यस सेक्टरकै बढी हो। यस ब्याङ्कले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यस एभरेस्ट ब्याङ्कले न्यूनतम 10% देखि अधिकतममा 73% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस ब्याङ्कले बोनस सेयर र नगद लाभांश सन्तुलित ढङ्गले वितरण गरेको छ भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 764 रुपियाँ 84 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा प्रति किता 575 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 747 रुपियाँ 77 पैसा प्रति कितामा भएको छ। त्यस्तै अर्को सेक्टर रहेको छ विकास ब्याङ्क समूह अर्थात् डेभलपमेन्ट ब्याङ्किङ सेक्टर। यस सेक्टर अन्तर्गत सबैभन्दा बढी लाभांश क्षमता भएको र वित्तीय सूचकमा अब्बल रहेको ब्याङ्क रहेको छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड। यस ब्याङ्कले अघिल्लो वर्षको तुलनामा 20.19% मुनाफा वृद्धि गर्न सफल भएको छ भने वितरणयोग्य मुनाफामा 340.72% को वृद्धि गर्न सफल भएको छ। यस ब्याङ्कको हालको चुक्ता पुँजी 7 अर्ब 4 करोड 72 लाख 37 हजार 443 रुपियाँ रहेको छ। ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 21 रुपियाँ 82 पैसा रहेको छ। त्यस्तै ब्याङ्कको बुक भ्यालु 169 रुपियाँ 95 पैसा रहेको छ भने यस मुक्तिनाथ विकास ब्याङ्कको रिटर्न अन इक्विटी ROE 13.72% रहेको छ भने यसको पी रेसियो 20.44 गुणा रहेको छ। त्यस्तै यस मुक्तिनाथ विकास ब्याङ्कको खराब कर्जाको अनुपात NPL 2.75% रहेको छ। ब्याङ्कले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई प्रति सेयर 20.75% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको छ भने यस मुक्तिनाथ विकास ब्याङ्कले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। यस मुक्तिनाथ विकास ब्याङ्क विकास ब्याङ्क सेक्टरकै अब्बल विकास ब्याङ्क मानिन्छ। यस मुक्तिनाथ विकास ब्याङ्कले विकास ब्याङ्क सेक्टरकै सबैभन्दा राम्रो लाभांश वितरण गर्दै आइरहेको छ। यस ब्याङ्कले न्यूनतम 10% देखि अधिकतममा 40% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस मुक्तिनाथ विकास ब्याङ्कले भने नगदमा भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ भने यस मुक्तिनाथ विकास ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 491 रुपियाँ 32 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा प्रति किता 350 रुपियाँ 46 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार 445 रुपियाँ 17 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस ब्याङ्कको धेरैजसो वित्तीय सूचकहरू अब्बल देखिन्छ। त्यसकारण लगानीको लागि यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ माइक्रो फाइनान्स। यस सेक्टर अन्तर्गत सबैभन्दा राम्रो लाभांश क्षमता भएको कम्पनी र विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको लघुवित्त कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यस छिमेक लघुवित्त वित्तीय संस्थाले अघिल्लो वर्षभन्दा 21.17% ले मुनाफा वृद्धि गर्न सफल भएको छ भने कम्पनीले वितरणयोग्य मुनाफामा समेत 21.5% को वृद्धि गरेको छ भने यस छिमेक लघुवित्त वित्तीय संस्थाको हालको चुक्ता पुँजी 3 अर्ब 21 करोड 53 लाख 45 हजार 868 रुपियाँ रहेको छ। यस लघुवित्तले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 37 रुपियाँ 38 पैसा रहेको छ भने यस लघुवित्तको बुक भ्यालु 257 रुपियाँ 54 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 28.19 गुणा रहेको छ। यस लघुवित्तको खराब कर्जाको अनुपात NPL 2.55% रहेको छ भने यस लघुवित्तले गत वर्षको मुनाफाबाट आफ्नो सेयरधनीलाई प्रति सेयर 64.84% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको छ। विगतमा राष्ट्र ब्याङ्कले लघुवित्तलाई 15% भन्दा बढी लाभांश वितरण गर्न क्याप लगाएको थियो। अहिले भने राष्ट्र ब्याङ्कले लघुवित्तले वितरण गर्ने लाभांशमा 15% क्याप परिमार्जन गर्ने भएको छ। त्यसकारणले यस लघुवित्तले क्षमता अनुसारको लाभांश वितरण गर्न पाएमा निकै आकर्षक लाभांश वितरण गर्नेछ। यस लघुवित्तले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको छ। लघुवित्तले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। यस लघुवित्तले न्यूनतम 15% देखि अधिकतममा 52% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस लघुवित्तले पनि नगदभन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यस्तै यस लघुवित्तको सेयर मूल्य 52 विक हाईमा 1124 रुपियाँ 44 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 824 रुपियाँ 63 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1030 रुपियाँ 11 पैसा प्रति कितामा भएको छ। यसको वित्तीय अवस्था अनुसारको सेयर मूल्य पनि ओभरभ्यालुड देखिँदैन। त्यसकारणले अहिलेको समयमा यस लघुवित्तमा पनि लगानी गर्न सक्नुहुनेछ। यस छिमेक लघुवित्त वित्तीय संस्था लघुवित्त सेक्टरकै अब्बल मान्न सकिन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ फाइनान्स सेक्टर। यस सेक्टर अन्तर्गत सबैभन्दा बढी लाभांश क्षमता भएको कम्पनी मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेड भए पनि धेरैजसो वित्तीय सूचकमा आइसिएफसी फाइनान्स कम्पनी लिमिटेड अगाडि देखिन्छ। त्यसकारणले फाइनान्स सेक्टर अन्तर्गतको अब्बल कम्पनीमा मैले आइसिएफसी फाइनान्स कम्पनीलाई रोजेको छु। यस कम्पनीले गत वर्षको तुलनामा 190.73% मुनाफामा वृद्धि गर्न सफल भएको छ भने वितरण योग्य मुनाफामा पनि 407.81% को वृद्धि दर रहेको देखिन्छ। भने यस आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडको हालको चुक्ता पुँजी 1 अर्ब 18 करोड 34 लाख 70 हजार 960 रुपियाँ रहेको छ। यस फाइनान्सले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी इपिएस 29 रुपियाँ 15 पैसा रहेको छ। यसको इपिएस यस सेक्टरकै सबैभन्दा बढी रहेको छ। त्यस्तै यसको बुक भ्यालु 184 रुपियाँ 72 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 15.78% रहेको छ। त्यस्तै यसको पी रेसियो 22.81 गुणा रहेको छ भने यसको खराब कर्जाको अनुपात एनपिएल 1.83% रहेको छ। यसको खराब कर्जा यस सेक्टरकै सबैभन्दा कम हो, जुन राम्रो कुरा हो। भने यस आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडले गत वर्षको मुनाफाबाट आफ्नो सेयरधनीलाई प्रति सेयर 20.28% सम्म लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। यस आइसिएफसी फाइनान्स कम्पनी लिमिटेडले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। फाइनान्सले विगत लामो समयदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। यस फाइनान्सले न्यूनतम 5% देखि अधिकतममा 21% सम्म लाभांश वितरण गरेको देखिन्छ। फाइनान्सले नगद र बोनस सन्तुलित ढङ्गले वितरण गरेको छ। भने यस आइसिएफसी फाइनान्सको सेयर मूल्य 52 विक हाईमा 880 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 565 रुपियाँ 16 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस फाइनान्सको अन्तिम कारोबार मूल्य 662 रुपियाँ 12 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस आइसिएफसी फाइनान्स कम्पनी लिमिटेड पनि यस सेक्टरकै अब्बल कम्पनी मान्न सकिन्छ। त्यस्तै अर्को सेक्टर रहेको छ होटल एन्ड टुरिज्म सेक्टर। यस सेक्टर अन्तर्गत सबैभन्दा बढी लाभांश क्षमता भएको कम्पनी रहेको छ तारागाउँ रिजेन्सी होटल लिमिटेड। यस तारागाउँ रिजेन्सी होटलको हालको चुक्ता पुँजी 1 अर्ब 96 करोड 21 लाख 20 हजार 160 रुपियाँ रहेको छ। भने यस कम्पनीले प्रकाशित पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 26 रुपियाँ 27 पैसा रहेको छ भने यसको बुक भ्यालु 161 रुपियाँ 65 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 36.43 गुणा रहेको छ। यस तारागाउँ रिजेन्सी होटलले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले न्यूनतम 7% देखि अधिकतममा 15% सम्म लाभांश वितरण गरेको देखिन्छ। भने यस कम्पनीले नगद र बोनस सेयर सन्तुलित ढङ्गले वितरण गरेको देखिन्छ। भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारणले यदि तपाईँ होटल सेक्टर अन्तर्गत राम्रो कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ हाइड्रो पावर सेक्टर। यस सेक्टर अन्तर्गत सबैभन्दा अब्बल कम्पनी रहेको छ mountain energy Nepal company limited. यस कम्पनीले गत वर्षको तुलनामा 208.86% सम्म मुनाफा वृद्धि गर्न सफल भएको छ भने कम्पनीको अधिकांश सूचकहरूमा उल्लेख्य प्रगति देखिन्छ। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 60 करोड 27 लाख 15 हजार 707 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 24 रुपियाँ 17 पैसा रहेको छ भने यसको बुक भ्यालु 152 रुपियाँ 11 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 26.27 गुणा रहेको छ भने यस माउन्टेन इनर्जी नेपाल कम्पनी लिमिटेडले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले विगत 3 वर्षदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले न्यूनतम 10% देखि लिएर अधिकतममा 15% सम्म लाभांश वितरण गरेको छ। कम्पनीले नगद लाभांश भन्दा बोनस सेयर धेरै वितरण गरेको देखिन्छ। भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारण यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यस कम्पनीको वित्तीय सूचकहरू हेर्दा यस सेक्टरकै अब्बल मान्न सकिन्छ। भने यस माउन्टेन इनर्जीको सेयर मूल्य 52 विक हाईमा 675 रुपियाँ 39 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 525 रुपियाँ 22 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 625 रुपियाँ 72 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस कम्पनीको वित्तीय अवस्था पनि यस सेक्टरकै अब्बल रहेको देखिन्छ। त्यसकारण लगानीको लागि हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर। यस सेक्टर अन्तर्गत सबैभन्दा बढी लाभांश क्षमता र राम्रो इपिएस भएको कम्पनी रहेको छ सिडिबी होल्डिङ लिमिटेड अर्थात् सिएचडिसी। यस सिडिबी होल्डिङ कम्पनीले गत वर्षको तुलनामा 579.19% मुनाफा वृद्धि गर्न सफल भएको छ भने कम्पनीको धेरैजसो सूचकमा उल्लेख्य प्रगति भएको देखिन्छ। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 3 करोड 42 लाख 37 हजार 61 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 55 रुपियाँ 45 पैसा रहेको छ, जुन यस सेक्टरकै सबैभन्दा बढी हो। त्यस्तै यस कम्पनीको बुक भ्यालु 193 रुपियाँ 25 पैसा रहेको छ भने यसको पी रेसियो 46.38 गुणा रहेको छ। त्यस्तै यस सिडिबी होल्डिङ कम्पनी लिमिटेडले विगतमा पनि राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले विगत 2 वर्षदेखि लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले दुई आर्थिक वर्ष 11% को दरले बोनस सेयर वितरण गरेको देखिन्छ भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ भने कम्पनीले हक पर सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन पनि दिएको छ। त्यस्तै यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 2939 रुपियाँ 21 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 1564 रुपियाँ 90 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 2574 रुपियाँ 3 पैसा प्रति कितामा भएको छ। यदि तपाईँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको राम्रो वित्तीय अवस्था भएको अब्बल कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ लाइफ इन्सुरेन्स सेक्टर। यस सेक्टर अन्तर्गत धेरै इपिएस हुने कम्पनीमा एसियन लाइफ इन्सुरेन्स भए पनि विगतको लाभांश इतिहास हेर्दा लगानीको लागि योग्य कम्पनीमा नेपाल लाइफ इन्सुरेन्सलाई अगाडि राखेको छु। यस नेपाल लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको तुलनामा 17.37% मुनाफा वृद्धि गर्न सफल भएको छ भने यस कम्पनीको अन्य वित्तीय सूचकहरूमा पनि राम्रो वृद्धि देखिएको छ। यस कम्पनीको चुक्ता पुँजी 9 अर्ब 2 करोड 87 लाख 63 हजार 192 रुपियाँ रहेको छ भने कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 6 रुपियाँ 68 पैसा रहेको छ भने यसको पी रेसियो 116.25 गुणा रहेको छ। त्यस्तै यसको बुक भ्यालु 136 रुपियाँ 75 पैसा रहेको छ। कम्पनीले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। यस कम्पनीले न्यूनतम 14%देखि अधिकतममा 68%सम्म लाभांश वितरण गरेको देखिन्छ। यस इन्सुरेन्सले पनि नगदभन्दा बोनस सेयर धेरै वितरण गरेको देखिन्छ भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै यस इन्सुरेन्सको सेयर मूल्य 52 विक हाईमा 880 रुपियाँ 91 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 670 रुपियाँ 91 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस इन्सुरेन्सको अन्तिम कारोबार 776 रुपियाँ 54 पैसा प्रति कितामा भएको छ। त्यसकारण यदि तपाईँ लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत लगानीको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने विगत लामो समयदेखि राम्रो वित्तीय प्रदर्शन गर्दै आइरहेको र राम्रो लाभांश वितरण गर्दै आइरहेको यस नेपाल लाइफ इन्सुरेन्सलाई लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ उत्पादन तथा प्रशोधन समूह। यस सेक्टर अन्तर्गत सबैभन्दा बढी इपिएस युनिलिभर नेपाल कम्पनीको भए पनि यसको सेयर मूल्य धेरै महँगो छ। त्यस्तै प्रति सेयर आम्दानी धेरै हुने दोस्रोमा नेपाल ल्युब ओइल कम्पनी लिमिटेड रहेको देखिन्छ। यसको सेयर पनि दोस्रो बजारमा पाउनै सकिँदैन। त्यसकारण यस सेक्टर अन्तर्गत राम्रो लाभांश इतिहास भएको कम्पनी रहेको छ हिमालय डिस्टिलरी कम्पनी लिमिटेड। यस कम्पनीले अघिल्लो आर्थिक वर्षको तुलनामा 170.01%ले मुनाफा वृद्धि गर्न सफल भएको छ। कम्पनीको धेरै वित्तीय सूचकहरूमा उल्लेखनीय सुधार भएको देखिन्छ भने यस कम्पनीको चुक्ता पुँजी 3 अर्ब 7 करोड 34 लाख 1,829 रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 31 रुपियाँ 2 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 135 रुपियाँ 84 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 44.33 गुणा रहेको छ। कम्पनीले विगत लामो समयदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले न्यूनतम 20%देखि अधिकतममा 102%सम्म लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले बोनस सेयर र नगद लाभांश सन्तुलित ढङ्गले वितरण गरेको छ भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यस्तै यस हिमालय डिस्टिलरी लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 1525 रुपियाँ 68 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 1069 रुपियाँ 57 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार 1371 रुपियाँ 91 पैसा प्रति कितामा भएको छ। यसरी यदि तपाईँ उत्पादन समूह अन्तर्गतको राम्रो कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यस कम्पनीले विगतमा निकै राम्रो लाभांश इतिहास बनाएको छ। त्यस्तै अर्को सेक्टर रहेको छ निर्जीवन बिमा समूह अन्तर्गत अर्थात् नन लाइफ इन्सुरेन्स सेक्टर।
यस सेक्टर अन्तर्गत सबैभन्दा बढी इपिएस भएकोमा राष्ट्रिय बीमा कम्पनी भए पनि यसको सेयर मूल्य महँगो छ। विगतमा लाभांश इतिहास पनि देखिँदैन। त्यसकारण लगानीको लागि उपयुक्त अर्को कम्पनी रहेको छ नेको इन्सुरेन्स कम्पनी लिमिटेड। यस नेको इन्सुरेन्सको हालको चुक्ता पुँजी 2 अर्ब 69 करोड 15 लाख 32,311 रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 21 रुपियाँ 90 पैसा रहेको छ भने यस कम्पनीको पी रेसियो 31.87 गुणा रहेको छ। यस कम्पनीको बुक भ्यालु 245 रुपियाँ 55 पैसा रहेको छ भने यसको पी रेसियो 31.87 गुणा रहेको छ। कम्पनीले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले न्यूनतम 7% देखि अधिकतममा 21% सम्म लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले नगद लाभांश भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 777 रुपियाँ 57 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 664 रुपियाँ 12 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 698 रुपियाँ 5 पैसा प्रति कितामा भएको छ। यसरी यदि तपाईँ नन लाइफ इन्सुरेन्स सेक्टरतर्फ राम्रो कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को सेक्टर रहेको छ अदर सेक्टर। यस सेक्टर अन्तर्गत अरू कम्पनीको तुलनात्मक रूपमा त्यति राम्रो प्रतिफल दिएको देखिँदैन। त्यसकारण यस सेक्टर अन्तर्गत नेपाल टेलिकमलाई राखेको छु। हुन त यस नेपाल टेलिकमले पनि अघिल्लो वर्षभन्दा राम्रो आम्दानी गर्न सकेको छैन, तर विगतको लाभांश इतिहास हेरेर यसलाई अगाडि राखेको छु। यस कम्पनीको हालको चुक्ता पुँजी 18 अर्ब रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 14 रुपियाँ 82 पैसा रहेको छ। त्यस्तै कम्पनीको बुक भ्यालु 495 रुपियाँ 33 पैसा रहेको छ भने यसको पी रेसियो 97.35 गुणा रहेको छ। कम्पनीले विगतमा पनि राम्रो लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको छ। कम्पनीले न्यूनतम 30% देखि अधिकतममा 55% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले बोनस सेयर भन्दा नगद लाभांश बढी वितरण गरेको छ भने यस कम्पनीले यो वर्ष पनि राम्रै लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1068 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 838 रुपियाँ 29 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 850 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। यसरी यदि तपाईँ अदर सेक्टर अन्तर्गत राम्रो वित्तीय अवस्था भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस एनटिसीलाई पनि हेर्न सक्नुहुनेछ। यसरी हरेक सेक्टरको लिडर कम्पनीमा अहिलेको समयमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा लिन सक्नुहुनेछ। यी कम्पनीहरू विगतमा पनि ब्लू चिप कम्पनीको रूपमा चिनिएका कम्पनीहरू हुन्। यी कम्पनीहरूको राम्रो लाभांश इतिहास रहेको छ। त्यसकारण दीर्घकालीन लगानीको लागि यी कम्पनीहरू रोज्दा भविष्यमा हुन सक्ने जोखिम कम हुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर किनबेच गर्नु परेले अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्वअध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।